नेपालको विकास भएन कसले? राणाले भनौँ। अब पुरानो व्यवस्था त सिद्धियो नि, अब म राणालाई गाली गरी बसौँ, राजालाई गाली गरी बसौँ, तर उनीहरूले शासन गरेको पनि 35 वर्ष भइसक्यो। 35 वर्षमा मैले देश बन्ने कुनै छनक देखेको छैन। मैले रविमाथि सम्पत्ति शुद्धिकरण लगाएको गलत भन्दिनँ, तर रविलाई मात्रै किन लाउने, यिनीहरूलाई किन नलाउने? निर्वाचन धाँधलीको मुद्दा लाउने हो भने ओलीको, देउपाको, प्रचण्डको यिनीहरू सबैको पद खारेज हुन्छ, म ग्यारेन्टीका साथ भन्छु।
बालेनको चिन्तन र तपाईँको चिन्तन चाहिँ मिलेको जस्तो लाग्यो मलाई। गर्ने सोच नै
बालेनजीको राजनीतिक सोच के हो भन्ने मैले अहिलेसम्म बुझेको छैन। सामान्यतया एउटा जीवनकालमा टप लिडरसिप दुईपल्ट भन्दा लिनु हुँदैन।
आउने 84को निर्वाचनमा तपाईँले सोचेको जस्तो दल या नेतृत्व या विचारसहितको त्यो सम्भावना छ?
यस्तो पार्टी छ त नेपालमा तपाईँ हामीले खुलेर भोट दिउँ या सपोर्ट गरौँ?
यो अभ्यास नै फेलर छ उसले।
अहिलेको जस्तो फेडरलिजम राख्ने हो भने फेडरलिजम खारेज गरिदिए हुन्छ। केपी ओली र भीम रावल त सँगै 30 सालतिर त सँगै पार्टीमा प्रवेश गरेका थिए। अब एमाले पार्टी केपी ओलीको किन भयो, भीम रावलको किन भएन? यसको उत्तर दिनु परेन। त्यहाँनिरको न्याय खोइ?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सङ्घीयतामा आएपछि नेपालमा राजनैतिक नेतृत्वको अभ्यास कस्तो देखिन्छ, आज हामी यो विषयमा चिन्तन मन्थन गर्ने प्रयास गर्नेछौँ। राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्रको कुरा गरौँ या सुशासनमा दल र सरकारको भूमिकाको विषयमा गम्भीर रूपमा बहस गर्नुपर्ने आवश्यकता खड्किसकेको छ। यो विषयमा छलफलको लागि आज हामीसँग लेखक, विश्लेषक एवं अभियन्ता डम्बर खतिवडा हुनुहुन्छ। उहाँ लामो समयदेखि यो समसामयिक विषयमा आफ्ना विचारहरू आफ्नो लेखकीय मार्फत प्रस्तुतिकरण गर्दै आउनुभएको छ र उहाँ एउटा सचेत नागरिकको हिसाबले अहिले आफूलाई नागरिक प्रथम आन्दोलनका अभियन्ताको रूपमा पनि आफूलाई परिचित गराउँदै आउनुभएको छ। उहाँको बुझाइमा के हाम्रो राजनीतिक दलहरू सही ट्र्याकमा अगाडि बढिरहेका छन् या नेतृत्वको भूमिका कस्तो देखिन्छ, हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यहाँको लेखहरू त पढ्दै आएको हो, अलि सुधारवादी लेखकको रूपमा पनि देखिन्छ, अलि बढी नेतृत्वको आलोचकको रूपमा पनि देखिन्छ।
हजुर।
यहाँ सुधारवादी भन्ने कि नेताको आलोचक भनेर चिन्दा यहाँलाई सजिलो हुन्छ?
त्यस्तो केही पनि होइन। म कसैको बनी बनाऊ अथवा फलानाको विरोधै गर्नुपर्छ भनेर कसम खाएको मान्छे पनि होइन। र चाहिँ सुधारवादी भनेर अहिलेका सिस्टमहरू, प्रणालीहरूमा ससाना सुधारहरू गरेर देशमा कुनै परिणाम आउँछ भन्ने कुरामा म विश्वास पनि गर्दिनँ। मेरो दृष्टिकोण के हो भने नेपालमा लोकतन्त्र भनेर हामीले जुन प्रणालीको अभ्यास गरिरहेछौँ, संसदीय लोकतन्त्र भनेर, यसको लामो इतिहास होइन, यो 15 सालको चुनावलाई एक प्रकारले लिन सकिन्छ, 46को परिवर्तन र 47 सालको संविधानपछिका अभ्यासहरूलाई एक प्रकारले लिन सकिन्छ, जनआन्दोलन 62-63 त्यसपछिका दुईटा संविधान सभा र अहिलेको संविधान पछिको अवस्थालाई एक प्रकारले लिन सकिन्छ। यी सबै अवस्थामा नेपालको लोकतन्त्र र नागरिक तन्त्र होइन, यहाँ नागरिक लोकतन्त्र भन्ने बुझाइमा मैले नागरिक तन्त्र भन्ने शब्द किन जोडेँ भने नेपालमा सामान्यतया लोकतन्त्रको अर्थ नागरिक तन्त्र नै हो विश्वव्यापी रूपमा चाहिँ, तर यहाँ मानिसले त्यो अर्थमा बुझ्दैनन् होइन। नेपालमा लोकतन्त्र भन्नाले दलतन्त्र, दलीयता, नेतातन्त्र होइन, गुटतन्त्र या कुनै खालको तानाशाही व्यवस्था नहुनु, राजतन्त्र नहुनु, राणाशाही नहुनु या पञ्चायती निर्दलीय व्यवस्था नहुनु, त्यसको ठाउँमा पार्टीहरूले शासन गर्नु, त्यो नै लोकतन्त्र हो भन्ने चाहिँ नेपालमा धेरैको बुझाइ छ। म चाहिँ त्यो खालको लोकतन्त्रमा विश्वास गर्दिनँ। त्यही भएर तपाईँले मैले चाहिँ धेरैलाई आलोचना गरे जस्तो, सुधारको खोजी गरे जस्तो भनेर तपाईँले भन्नुहुन्छ, तर मेरो मानक के हुन्छ भने मैले लोकतन्त्रमा पिपुल्स फर्स्ट होइन, हरेक निर्णय प्रक्रिया, हरेक प्रणाली, पद्धति र हरेक स्वार्थहरूको परिपूरणमा पिपुल्सलाई सबैभन्दा माथि र या केन्द्रबिन्दुमा राखियो कि राखिएन भनेर नागरिक सर्वोच्चताका दृष्टिकोणबाट हेर्छु या नागरिक केन्द्रीयताका दृष्टिकोणबाट हेर्छु। त्यसैले मेरो लागि लोकतन्त्र भनेको, लोकतन्त्र भन्ने जुन शब्द प्रयोग गरिन्छ नि, यसलाई अझै मोडिफाइड गरेर पहिला हामी प्रजातन्त्र भन्थ्यौँ होइन, प्रजातन्त्र पनि भन्थ्यौँ नि त, पछि लोकतन्त्र भन्न थाल्यौँ। अझै एक स्टेप यसलाई मोडिफाई गरेर अब नागरिक तन्त्र भन्नुपर्छ। डेमोक्रेसीको नेपाली ठेस शब्द चाहिँ नागरिकतन्त्र हुने रहेछ। यो लोकतन्त्र शब्दले या दलतन्त्र शब्दले चाहिँ यो नपुग्ने रहेछ भन्ने चाहिँ मेरो फिलिङ्स हो। त्यसको आधारमा मैले मानकहरूको आधारमा मैले काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै धारको पार्टीहरू होस् या राजावादी होस् या जोसुकै होस्, मैले निश्चित मूल्य प्रणाली र मानकको आधारमा तिनीहरूको एनालाइसिस गर्छु र त्योसँग मिट हुने काम नागरिक सर्वोच्चता र नागरिक केन्द्रीयतालाई हानि नहुने गरी उनीहरूले काम गरेको छ भने मेरो समर्थन हुन्छ र नागरिक हितको विपरीत हुने गरी कुनै पनि अभ्यास र निर्णय भएको छ भने त्यसको मेरो विरोध हुन्छ। मलाई यो दल त्यो दल भन्नेसँग कुनै मतलब छैन।
भनेपछि तपाईँ यो पुष्टि गर्दै हुनुहुन्छ कि डम्बर खतिवडा एउटा स्वतन्त्र लेखक हो, एउटा विश्लेषक हो।
होइन, स्वतन्त्रताको मैले मेरो स्वतन्त्रता चाहिँ कुनै दलनिरपेक्ष हुने चाहनाबाट निर्मित छैन। भन्न खोज्नु भएको के हो भने म नेपालको कुनै पनि पार्टीको पक्षधर होइन भनेर देखाउनका लागि म स्वतन्त्र भएको होइन कि म जुन खालको राजनीतिक दलको कल्पना गर्छु या मैले समर्थन गर्न योग्य राजनीतिक दल नै नेपालमा छैन, त्यस अर्थमा म स्वतन्त्र हो। होइन,
डम्बर खतिवडाले विश्वास गर्ने राजनीतिक दल र नेता नेपालमा छैन?
हो छैन।
दल छैन कि नेता छैन?
होइन, नेता त दोस्रो कुरो भयो। नेता त एउटै दलमा धेरै हुन्छन्, हरेक नेताका आफ्ना आफ्ना गुण हुन्छन्। कतिपय नेताहरू असल पनि हुन्छन् व्यक्तिगत तवरमा, होइन, कतिपय असल दलमा खराब नेता पनि हुन्छन्, कतिपय खराब दलमा असल नेता पनि हुन्छन्। त्यसैले दलभन्दा एउटा संस्थागत चरित्र, विचार र एजेन्डालाई बुझ्नु पर्यो। नेता भन्दाखेरि चाहिँ त्यो सँगसँगै उसको व्यक्तिगत मानवीय स्वभाव, होइन, ऊ कतिको निष्कलङ्क छ, कतिको भ्रष्टाचार करप्सनहरूमा जोडिएको छ कि छैन, कतिको सहयोगी छ भनेर पनि हेरिन्छ। त्यसैले दल र नेता भनेको कुरा चाहिँ फरक हो। मैले नेताको कुरा गरेको होइन, दलघरको कुरा गरेको।
भनेपछि
मैले नेपालमा समर्थन गर्न योग्य दल अहिलेसम्म देखेको छैन, पाएको छैन। त्यसैले त्यो एउटा ठुलो पीडा। ठुलो पीडा के हो भने त जसको पनि आलोचना गर्छस् भन्छन्, होइन। ए बाबा के गरौँ त, म जुन मूल्य प्रणालीमा विश्वास गर्छु, जुन एजेन्डामा विश्वास गर्छु, जुन विचारमा विश्वास गर्छु, त्यो धारको दल नै छैन त मैले कसलाई सपोर्ट गरौँ? हुँदा हुँदा यहाँ समस्या त के आयो भने यहाँ सपोर्ट गरेर लेख्ने त कुरा छोडौँ कि भोट हाल्ने दलको पनि अभाव भयो। अब यस्तै हो भने त हामी जस्तो मान्छेहरूले भोटै हाल्ने ठाउँ छैन।
तपाईँको विचारसँग चाहिँ एउटा उस्तै उस्तै जस्तो लागेको, उसै तपाईँ चाहिँ बालेनको चिन्तन र तपाईँको चिन्तन चाहिँ मिलेको जस्तो लाग्यो मलाई, बालेन शाह।
होइन, त्यो पनि होइन। बालेनकोले त आफ्नो विचार दृष्टिकोणहरू, मूल्य पद्धतिहरू अहिलेसम्म सार्वजनिकै गर्नु भएको छैन। मैले उहाँको कुनै पोलिटिकल डकुमेन्ट, आर्टिकल, इन्टरभ्यू अहिलेसम्म हेरेको पनि छैन, पढेको पनि छैन।
तर एउटा इन्टरभ्यूमा बालेन शाहले भनेका थिए, मैले कसैलाई पनि भोट हालिनँ, म आफैलाई नेतृत्वमा उभ्याएपछि मैले पहिलो भोटै आफैलाई हालेको भन्दै हुनुहुन्थ्यो।
हजुर, होइन, त्यो चाहिँ होइन मेरो म त्यस्तो खाले चाहिँ होइन। मैले चाहिँ नेपालको राजनीतिक दलहरूलाई भोट दिएको पनि हो, सपोर्ट गरेको पनि हो। नेपालको अहिलेसम्मको सबै ठुलो राजनीतिक आन्दोलनमा यद्यपि म 36 सालमा सानो उमेरको थिएँ, तर त्यतिखेर पनि बहुदलको पक्षमा हिँडेको थिएँ, सानै उमेरमा आफूभन्दा ठुलाहरूको पछि लागेर। 46 सालको आन्दोलनमा आफै इन्भल्भ थिएँ, जेल परेको थिएँ। जनआन्दोलन 62-63मा लागेको मान्छे हो। त्यतिखेर पनि ज्ञानेन्द्र शाहको शासनकालमा चाहिँ थुनामा बसेको हो। त्यो होइन, त्यो संविधान सभाको पहिलो चुनावमा पनि दलहरूलाई नै सपोर्ट गरेको हो। तर पहिलो संविधान सभाको चुनावपछि चाहिँ मैले सपोर्ट गर्ने, मैले मेरो पुरानो दलहरूसँगको उनीहरूको व्यवहार र विचारपछि मेरो मोहभङ्ग भएको हो। यी पार्टीहरूबाट नेपाल बन्दैन भनेर मैले चाहिँ मनमनै निष्कर्ष निकालेर सबै नेपालको राजनीतिक दलहरूलाई छोडिदिएँ।
नयाँ शक्ति बन्नुपर्छ भन्ने अभियानमा पनि लाग्नुभयो नि,
नयाँ शक्ति बन्नुपर्छ भन्ने अभियानमा पनि लागेँ, तर नयाँ शक्ति बनाउने अभियान पनि त्यो हामीहरूले सोचे अनुसारको भएन, त्यो पनि अर्कै बाटो हिँड्यो त्यो
एउटा नयाँ शक्तिको त प्रवक्ता नै बन्नुभएको थियो।
हो। त्यसो हुनाले बालेनको र मेरो बिल्कुल फरक हो। म चाहिँ राजनीतिक आन्दोलन र सङ्घर्षहरूको बिचबाट आएर जुन खालका दलहरू, जुन खालका विचार नीति सिद्धान्तहरू अहिलेसम्म हामीले बनायौँ या एक्सर्साइज गऱ्यौँ, यसबाट नेपालको भलो हुँदैन भन्ने निष्कर्षमा पुगेको मान्छे हो, होइन। उहाँ चाहिँ कहीँ पनि नलागेको नयाँ पुस्ताको मान्छे हो। त्यसैले उहाँको र मेरो सन्दर्भ चाहिँ बिल्कुल फरक हो।
परिवर्तनको लागि यति सक्रिय भएको डम्बर खतिवडाले समर्थन गर्ने र विश्वास गर्ने पार्टी चाहिँ कसरी भएन? यो त अलि जनता अल्मलिने कुरा भयो कि?
होइन, पार्टी किन भएन भने त्यतिखेर पार्टीहरू किन भयो, अब यो कुरा होला नि त। त्यतिखेर तिनै पार्टीलाई तैँले सपोर्ट गरिस् या भोट this, त्यो सत्य हो कि फेरि भने म लुकाएर एउटा पनि कुरा गर्न चाहन्न। तर 64 सालको पहिलो संविधान सभासम्म त मैले पुरानै पार्टीहरूलाई सपोर्ट गरेको, भोट दिएको होइन, म यो कुरा लुकाउन चाहन्न। तर 64 पछि पनि त आज कति वर्ष भयो भन्नुहोस् त, झन्डै 20 वर्षदेखि हामी ती पार्टीहरूबाट म बाहिर छु, अथवा मलाई त्यसपछि आएका पार्टीहरूमा पनि विश्वास रहेन कि, जस्तो विवेकशील साझा, नयाँ शक्ति, अहिलेको रासपा भन्नेहरू छन् नि होइन, ती पुरानासँग विश्वास रहेन, त्यो एउटा कुरा भयो होइन। नयाँ आए तिनीहरूसँग पनि विश्वास गर्ने आधार रहेन क्या, तिनीहरूको पनि प्र्याक्टिस ठिक बाटोमा चाहिँ हिँडेन।
पुरानोसँग तपाईँको मन
अब के भयो त, किन यस्तो भयो भनेर अब तपाईँले भन्नु होला।
हो,
किन यस्तो भयो भने मैले जहिले पनि लोकतन्त्र भन्नाले नागरिकतन्त्र हो भन्ने बुझेँ, पिपल फर्स्ट हो भन्ने बुझेँ। मेरो बच्चा जतिखेरदेखि मेरो पोलिटिकल कन्सियसनेस थियो त्यतिखेरदेखि मैले के ठान्थेँ भने म जुन पार्टीलाई विश्वास गर्दैछु या समर्थन गर्दैछु त्यो पार्टीले पञ्चायत विरुद्ध लड्छ, राणाशाही विरुद्ध लड्छ, राजतन्त्र विरुद्ध लड्छ भन्ने मात्रै मेरो एजम्सन थिएन। लडिसकेपछि उसले जुन व्यवस्था ल्याउँछ होइन, उसले जुन शासन गर्छ, उसको जुन वर्चस्व भएको समाज र राज्य प्रणाली स्थापित हुन्छ, त्यसपछि चाहिँ त्यसले के गर्छ त? त्यहाँ दुईटा फ्याक्टर थिए नि। एउटा फ्याक्टर थियो पुरानो व्यवस्थाहरूसँग लड्नु, त्यति कुरासम्मका लागि म पुरानो पार्टीहरूसँग चाहिँ सन्तुष्ट छु। हामीले राणाशाही पनि ढालेकै हो काङ्ग्रेस कम्युनिस्टकै बलमा, निर्दलीय पञ्चायती व्यवस्था पनि खतम पारेकै हो काङ्ग्रेस कम्युनिस्टहरूकै बलमा, र राजतन्त्र र यो एकात्मक शासन व्यवस्थालाई पनि हामीले सिद्ध्याएकै हो कसको बलमा त? काङ्ग्रेस कम्युनिस्टहरूकै सङ्गठनको बलमा। यो तिनवटा फेजमा मलाई पुरानो पार्टीहरूसँग मेरो कुनै पनि विमति या असन्तुष्टि छैन। मेरो असन्तुष्टि कहाँ छ त त्यसो भए भने जब यिनीहरू पावरमा आए, यिनीहरू सत्तामा आए, पुरानो व्यवस्था त सिद्धियो नि, अब म राणालाई गाली गरी बसौँ, राजालाई गाली गरी बसौँ, नेपालको विकास भएन कसले, राणाले भनौँ। अब 7 सालमा गएको राणालाई सम्झेर नेपालको विकास भएन कसले गर्दा, पञ्चायतले गर्दा भनौँ, 35 वर्ष अगाडि गएको पञ्चायतलाई सम्झेर। नेपालको विकास भएन ज्ञानेन्द्र शाहले, राजतन्त्रले भनौँ, करिब 20 वर्ष अगाडि गएको राजतन्त्रलाई सम्झेर। त्यो म गर्न सक्दिनँ नि, किनभने हाम्रो चेतना त समय अनुकूल हुन्छ नि त, परिस्थिति अनुकूल हुन्छ नि त। आजको बिन्दुमा चाहिँ हाम्रो देशले अपेक्षित विकास गर्न नसक्नुको, तारन्तार आर्थिक सङ्कटहरू आउनुको, देशभित्र उद्योग धन्दाहरू नबन्नुको, रोजगार नहुनुको, व्यापक रूपमा मानिसहरू र प्रतिभा पलायन हुनुको, देशमा उत्पादन सिद्धिँदै गएर आयातमुखी अर्थतन्त्र, रेमिटेन्समुखी अर्थतन्त्र बन्नुको, कुशासन र भ्रष्टाचार यति धेरै व्यापक हुनुको, दलहरूमा दिनहुँको किचोला, तोडफोड, विभाजन, विग्रह, गाली गलोच, सत्तो शराब होइन हुनुको, कसैले कसैलाई चाहिँ सम्मानजनक शब्दहरू प्रयोग गरेर बोल्न नपाइने स्थिति सिर्जना हुनुको, हाम्रो आम लोकतन्त्रको क्वालिटी, गुणस्तर क्षयीकरण हुनुको कारण को हो त? राणा, पञ्च, राजा हो कि अहिलेको दलहरू हो भन्दा यो बिन्दुमा आइपुग्दा विशेष गरी लोकतन्त्रको गुणस्तर, उन्नत लोकतन्त्र, सुशासनको, भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने कुरा, सामाजिक विभेदहरू अन्त्य गरेर एउटा समावेशी राष्ट्र निर्माण गर्ने कुरा र तपाईँको भूराजनीतिक सन्तुलन कायम गर्ने कुरा र तपाईँको आर्थिक विकास गरेर देशलाई समृद्धिमा लाने कुरा, यो पाँचवटा एजेन्डामा पुराना दलहरूसँग मेरो सहमति भएन। उनीहरूको एप्रोचबाट देश बन्दैन भन्ने मेरो निष्कर्ष हो। उनीहरू हामी नै देश बनाएर देखाउँछौँ, को छ र अरू भन्छन्, तर उनीहरूले शासन गरेको पनि 35 वर्ष भइसक्यो। 35 वर्षमा मैले देश बन्ने कुनै छनक देखेको छैन। त्यस कारणले मैले के भनेको हो भने म अहिलेको नेपालको कुनै पनि राजनीतिक दललाई समर्थन गर्न सक्दिनँ। समर्थन गरेर लेख्न त कुरा छोड्नुहोस्, भोट हाल्न पनि सक्दिनँ होइन। कुनै नयाँ खालको राम्रो पार्टी आएछ भने भोट हालौँला, किनभने भोट हाल्नु भनेको पनि त आफूले विरोध गरिरहेको विचारलाई, आफूलाई मन नपरेको विचारलाई भोट हाल्नु भनेको पनि त एक किसिमको पाप हो नि त, अपराध हो नि त। मैले भ्रष्टाचारीहरूलाई भोट दिएँ भन्दा मेरो मनमा कस्तो खिन्नता उत्पन्न हुन्छ। मैले देशको विकासको बाधक तत्त्वहरूलाई भोट दिएँ भन्दा मेरो मनमा कस्तो खिन्नता उत्पन्न हुन्छ। मैले लोकतन्त्रवादीहरूलाई होइन, दलतन्त्रवादीहरूलाई, गिरोहहरूलाई, गुटहरूलाई, नेताहरूको वर्चस्व भएको अन्तर्पार्टी लोकतन्त्र नभएको कुनै संस्थालाई भोट दिएँ भन्दा मेरो मनमा जुन खिन्नता उत्पन्न हुन्छ, म त्यो खिन्नता उनीहरूलाई भोट दिएर आफूमा खिन्नता उत्पन्न किन गर्छु भन्ने चाहिँ मेरो लजिक हो
हो, तपाईँको लजिकसँग अहिलेका युवा पुस्ता कति जोडिन्छन्?
होइन। अब युवा पुस्ता त्यसरी सङ्ख्यामा त मैले भन्न सक्दिनँ, तर म एउटा कुरा के भन्छु भने हिजो हामी जसरी पुरातन विचारहरू, मुख्यतः तिनवटा विचारहरू होइन, नेपाली कङ्ग्रेस, राजावादी पनि एउटा सानो सङ्ख्यामा भए पनि हाम्रो नेपालमा छ नि त होइन, र चाहिँ कम्युनिस्टहरू, यो तिनवटा धारमा हिजो नेपालको भोटिङ प्याटर्न चाहिँ डिभाइड थियो होइन। हामी नयाँ पुस्ताका हौँ, बुढो पुस्ताका हौँ, अधिकांश त हामी ती तिनवटा मध्ये एउटालाई भोट दिन्थ्यौँ। त्यसपछि अलिकति यो पहिचानवादी राजनीति, मधेस आन्दोलन, सङ्घीयता, समावेशितावादी राजनीति आयो। त्यसबाट पनि मान्छेहरूले निकै आशा गरे। मधेस आन्दोलनताका, जनजाति आन्दोलनताका त्यो एक हदसम्म त्यसबाट आएका दलहरूको पनि एउटा रिकग्निसन बन्यो। चारवटा धार भयो होइन, चारवटा धार भयो। त्यसपछि अहिले नयाँ भनिनेहरू आए होइन, अब यो विवेकशील साझा, नयाँ शक्ति, रासोपा जस्ताहरू, यो पाँचवटाको तपाईँले हेर्नुभयो भने यिनीहरूको फन्डामेन्टल विचारमा केही केही भिन्नताहरू छ ऐतिहासिकतामा होइन। तपाईँको के भन्दाखेरि जस्तो राजावादी एउटा भिन्नै धार हो, कङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद या उदार लोकतन्त्र एउटा भिन्नै धार हो, कम्युनिस्टहरूको मार्क्सवाद, लेनिनवाद, माओवाद, साम्यवाद एउटा भिन्नै धार हो, मधेसवादी जनजातिवादी दलहरूको चाहिँ यो समावेशिता, सङ्घीयता, समानुपातिकता, आरक्षण र समावेशी राष्ट्र निर्माण भन्ने एउटा भिन्नै विचारधारा हो। र यो नयाँ दलहरूले यो पोस्ट मोडर्निजम, उत्तर आधुनिकता या उत्तर वैचारिकताको कुरा गर्छन् होइन, यो एउटा भिन्नै धारा हो। विचारधाराको हिसाबले यी पाँचवटा एङ्गलहरू हुन्, त्यो मैले मान्छु। तर यिनीहरूको प्र्याक्टिसमा जब तपाईँ आउनुहुन्छ नि, प्र्याक्टिसमा भनेको उनीहरूको पार्टी चलाउने तरिका, उनीहरूको नेता बन्ने तरिका, उनीहरूको चुनाव लड्ने तरिका होइन, उनीहरूले राष्ट्र चलाउने तरिका, उनीहरूको आर्थिक नीति, उनीहरूको प्रशासनिक नीति, उनीहरूको ओभरअल प्र्याक्टिसमा चाहिँ म कुनै पनि भिन्नता देख्दिनँ क्या यो पाँचवटै धारको दलमा। यो पाँचवटै, हजुर, म समर्थन गर्न सक्दिनँ, यो पाँचवटै धारलाई म समर्थन गर्न सक्दिनँ।
ए, त्यसकारण समर्थन गर्न सकिएन। हजुर, यसले कति राम्रोसँग क्लियरिफाई गर्नुभयो कि पाँचवटा धारलाई के लाएर होइन दलहरूको होइन।
हजुर
डम्बर खतिवडा जहाँसम्म लाग्छ नेपालकै पूर्वी जिल्लामा जन्मिनुभयो, काठमाडौँमा पढ्नुभयो, विदेश त होइन नि,
हजुर हजुर, होइन, मैले नेपालमै पढेको सबै त।
नेपालमै जन्मिनुभयो, नेपालकै विश्वविद्यालयमा पढ्नुभयो। अब नेतृत्व गर्ने पनि त्यही त छन्, नेपालमै पढेका, नेपालमै जन्मेकाहरू।
हजुर,
तपाईँले खोजेको चाहिँ कुन ग्रहमा जन्मेका खोज्दै हुनुहुन्छ जसले चाहिँ तपाईँको विचारसँग मेल खाएर नेतृत्व गरोस् मुलुकको लागि?
होइन, यस्तो कि त तपाईँले फेरि यहाँनिर अर्को बडो कठोर प्रश्न गर्नुभयो होइन, के हो भने मैले नेपालको सबै मान्छेहरू खत्तम छन्, म मात्रै राम्रो हो, मेरो विचारमा अरू हिँड्नुपर्छ भनेर भनेको छैन नि होइन।
भनिसक्नुभयो अघि नै व्याख्या गरेर।
मैले भन्न खोजेको के हो भने मेरो चाहिँ विचारको दलहरू छैन होइन, म स्वतन्त्र छु नि त, छैन। म आफूलाई मन नपरेको विचारलाई भोट दिनुपर्छ, मन नपरेको एजेन्डा, जुन एजेन्डामा म जानै चाहन्न त्यो एजेन्डा बलियो हुने गरी कुनै पार्टी र आन्दोलनलाई म फेभर किन गर्छु होइन, म गर्दिनँ नि त्यो, म त्यति मूर्ख त म छैन होइन।
ठिक छ, यसमा पनि यसमा क्लियरै भयो ल। अब यो क्लियरै भयो होइन। अब 84को चुनाव आउँछ, आवधिक निर्वाचन त भइरहेकै छ हामीले अभ्यासमा ल्याएको लोकतन्त्रमा होइन।
हजुर,
अब आउने 84को निर्वाचनमा तपाईँले सोचेको जस्तो दल या नेतृत्व या विचारसहितको त्यो सम्भावना छ?
हेर्नुहोस्, अब हामी मेहनत गर्छौँ, प्रयत्न गर्छौँ, हामी जस्तो विचार राख्ने मान्छे यो देशमा कति हुनुहुन्छ? म तपाईँकै यो कार्यक्रम र टेलिभिजन मार्फत पनि एउटा अनुरोध गर्न चाहन्छु कि लोकतन्त्रलाई, बहुदलीय व्यवस्थालाई नागरिक सर्वोच्चता, नागरिक केन्द्रीयता र नागरिक तन्त्रको दृष्टिकोणबाट रिडिफाइन गर्न चाहनेहरू, पुनर्परिभाषित गर्न चाहनेहरू र अहिलेको दलको तरिकाबाट यो देश बन्दैन भन्ने कुरामा विश्वास गर्नेहरू कति हुनुहुन्छ? तपाईँ हामी एक ठाउँमा हौँ भन्ने मेरो आह्वान भयो पब्लिकली होइन।
ल,
तर यसको अर्थ मैले आजको भोलि पार्टी बनाउँछु अनि आफ्नो पार्टीको आफै नेता हुन्छु चाहिँ भनेको होइन, यो कुरा बुझ्नु होला होइन। हामी जस्ता विचार भएका मान्छेहरू एक ठाउँ हुन सक्यौँ भने होइन, 84को चुनावसम्म हामीले त्यसलाई राजनीतिक आकार पनि दिन सक्छौँ र त्यसको आकार कत्रो हुन्छ मलाई त्यसमा वरिड छैन। कुनै पनि विचारधारा, दृष्टिकोण एकैचोटि ठुलो हुनुपर्छ, सबै मान्छेले मन पराइदिनुपर्छ होइन, रातारात थुप्रै भोट आउनुपर्छ भन्ने चिजमा पनि म विश्वास गर्दिनँ। किनभने यो सोचको भिन्नता होइन, यो संसारमा जति पनि पोलिटिकल कन्फ्लिक्टहरू छ, यथार्थमा त यो त क्ल्यास अफ यो थट हो होइन, यो विचारधाराको सोचको द्वन्द्व हो भन्नु न। जब उनीहरूको एउटा सोच छ, ठिक छ, त्यो पार्टीमा लागेको साथीहरूलाई के लागेको भने उनीहरू जुन तरिकाले चलिरहेछन् त्यही नै ठिक हो भन्ने उनीहरूलाई लागिरहेको होला नि त।
भने उनीहरूलाई लाग्न पाउने अधिकारको त मैले सम्मान गर्छु नि त, होइन? उनीहरूलाई त्यही ठिक देखेको छ, उनीहरूको ज्ञानले, चेतनाले, विवेकले, अध्ययनले, अनुभवले आफूले लागेको पार्टी नेता नै ठिक छ र त्यही तरिकाले कुनै दिन देश बन्छ। 100 वर्ष लागे पनि 200 वर्ष लागे पनि म पुरानै पार्टीमा बस्छु, 100 चोटि भए पनि तिनैलाई भोट दिन्छु, यिनीहरूले नै कुनै दिन बनाउँछन् भन्छ भने म उसँग के जबरजस्ती गरौँ, होइन? तर तिनीहरू त्यस्तो मान्छेहरूलाई मेरो केही पनि भन्नु छैन। ती मान्छेहरूलाई मेरो भन्नु छ कि देश यसरी हुँदैन, देश बनाउने हो भने हामीले केही न केही नयाँ विकल्प खोज्नुपर्छ, नयाँ तरिका खोज्नुपर्छ, नयाँ सोच खोज्नुपर्छ, नयाँ अभ्यास खोज्नुपर्छ भन्ने चिजमा जो सहमत छन् ती सहमत मान्छेहरूलाई चाहिँ मेरो आग्रह हुन्छ कि हामी एक ठाउँ हौँ।
एकदम राम्रो। यो फोरमको राम्रै सदुपयोग पनि गर्नुभयो यहाँले, आफ्नो विचारको लागि अपिल पनि गर्नुभयो, आह्वान पनि गर्नुभयो होइन।
हुन्छ हजुर।
मैले सुनेअनुसार काठमाडौँ महानगरका मेयर बालेन शाह पनि नयाँ शक्ति निर्माणको लागि इन्टरनल्ली एक्सर्साइज गरिरहनु भएको छ। कतै तपाईँको विचार उहाँहरूको मिसनसँग मिल्छ कि? तपाईँहरू कहिले भेटघाट गर्ने सोच नै?
होइन, बालेनजीको राजनीतिक सोच के हो भन्ने मैले अहिलेसम्म बुझेको छैन। उहाँ एक प्रकारको रहस्यवादी तरिकाबाट उदाउनु भएको, मैले त्यसलाई डिजिटल जादुगरी होइन भन्छु, होइन? बालेनको उदय हुने तरिकालाई उहाँको एक्चुअली व्यक्तित्वको वेट सोच के हो I don't know, थाहा नभएको कुरा त गर्नु भएन नि। उहाँको एउटा इन्टरभ्यू पनि सुनेको छैन, एउटा राम्रो लेख पनि हेरेको छैन, एउटा कुनै किताब पनि हेरेको छैन, होइन भने उहाँको सोच कसरी थाहा पाउने त?
गीतहरूले त्यो देखाउँदैन?
होइन, गीत र जस्तो चमेली भन्ने गीत त उहाँले लेखेको होइन, त्यो त उहिले रामेश दाईहरूले गाएको गीत हो। गरिबको चमेली बोलिदिने कोही छैन भन्ने त उहाँको ओरिजिनल गीत होइन नि त्यो त हामीले बच्चादेखि गाउँघरमा गाउँदै आएको, पछि उहाँले ऱ्यापमा हालिदिनु हो, होइन? यदि गरिबप्रतिको उहाँको सहानुभूति हो भने फेरि म त्यसको तालमेल पनि मिलेको देख्दिनँ त। यो सडकमा हिँडेको मान्छेहरूलाई चाहिँ यो ठेलागाडाको तरकारी फालिदिने यो किन गरेको त्यो, होइन? यदि उहाँले कुनै आफ्नो विचारधारा, दृष्टिकोण, एजेन्डा, होइन, भोलि गर्न चाहेको कुरा, प्र्याक्टिसको प्याटर्नहरू, भ्यालु सिस्टम, मोरल सिस्टम, यो सबै चिजको कुनै एउटा सेटमा कुरा गर्नुभयो भने सोचौँला।
हजुर, अब तपाईँको यो कन्भर्सेसनबाट चाहिँ मैले डम्बर खतिवडालाई कसरी चिन्ने भन्दाखेरि तपाईँ अझ क्रान्ति चाहनुहुन्छ। जस्तो क्रान्तिको लागि धेरै पटक बीजारोपण पनि नभएको होइन। 7 सालमा राणा विरुद्ध काङ्ग्रेसहरू नै क्रान्ति गरे, त्यसपछि हुँदै हुँदै 46 सालमा कम्युनिस्टहरू पनि मिलेर क्रान्ति गरेकै हो, त्यो पनि एक किसिमको क्रान्ति। त्यो क्रान्तिले पनि भएन, एमाले पनि सरकारमा आयो क्रान्तिबाटै होइन। पछि एमाले पनि विभाजन भएर नेकपा माले भन्यो, त्यो पनि एमाले भन्दा एमाले अलिकति सफ्ट कर्नरको भयो, माले अलि उग्र हुन्छ कि भनेर त्यहाँमा आयो, त्यसबाट पनि भएन। फेरि 52 सालमा आउँदाखेरि त अझ फेरि उग्र क्रान्ति गर्ने भनेर माओवादी नै जन्म भयो कि माओवादी पनि सत्तामा आयो। सत्तामा आएको केही समयपछि नै फेरि माओवादीभित्रैबाट गुटहरू, कोही वैद्य गुट, कोही विप्लव गुट हुँदै फेरि त्यहाँभित्र पनि कम्युनिस्टहरू पनि फेरि उग्र कम्युनिस्ट देखिए कि। डम्बर खतिवडा कस्तो बीजारोपण गर्दै हुनुहुन्छ नेपाली पोलिटिक्समा? अझ तपाईँ उग्र बन्न खोज्नुभयो कि जस्तो लाग्यो कि विचारको हिसाबले,
हेर्नुहोस्, उग्र सुग्रको कुरा केही पनि होइन, होइन? तपाईँले उग्र भन्नाले तपाईँको रेडिकलाइजेसन हुने, हतियार उठाउने, होइन, त्यो खालको क्रान्तिको तपाईँले कुरा गर्नुभएको
राजनैतिक विचारकै क्रान्ति भनौँ न। अझ
होइन। त्यसैले उग्र भन्ने शब्द त हाम्रो लागि कुरै मिल्दैन। म त लिबरल धारको मान्छे हो, होइन, लिबरल सोसलिस्ट हो। हुन त फेरि यहाँ लिबरल र सोसलिस्ट सँगै हिँड्न सक्दैन भन्ने पनि छ नेपालमा, होइन? तर जे होस् मेरो धार चाहिँ लोकतान्त्रिक धार हो र उदार धार हो, उदारवादी धार हो। यो उग्र रेडिकलाइजेसनको धार होइन। हाम्रो लिबरल धारले जुन सहिष्णुताको माग गर्छ नि, होइन, लोकतन्त्रले जुन व्यक्तिको स्वाभिमानको कुरा गर्छ नि, व्यक्तिको स्वाभिमान र व्यक्तिको समृद्धि यो कुरा गर्छ नि, यो चिज पुगेन यो राज्यमा भनेको हो कि मैले। यसलाई तपाईँलाई एक दुईवटा उदाहरणमा भनौँ, तपाईँलाई अलिक सजिलो होला। यो के हो? यो व्यक्तिको स्वाभिमान, डिग्निटी र प्रस्पेरिटी हो कि हाम्रो मुभमेन्ट, हाम्रो रेडिकलाइजेसन, मार्क्सवाद, लेनिनवाद, सशस्त्र विद्रोह, बम पड्काउने, ध्वंस, यस्तो होइन। यो कुरो बुझ्नुहोस्। हाम्रो मैले खोजेको रेभोल्युसन भनेको सौन्दर्यको रेभोल्युसन हो, सुन्दरताको क्रान्ति हो, होइन, क्रान्तिको सुन्दरता होइन। यो भिन्नता बुझ्नु होला, होइन, विध्वंसको क्रान्ति होइन, होइन। हामीले एउटा यस्तो ब्युटिफुल सोसाइटी, बगैँचा बनाउने कुरा भन्नुहोस् न, होइन। तपाईँले जङ्गल मास्ने एउटा कुरा हो, जङ्गल मास्दा त त्यहाँ जुन खाली हुन्छ त्यहाँ त धेरै चिज गर्न सकिन्छ नि त्यो जमिनमा, त्यहाँनिर चाहिँ सैन्य परेड खेल्ने चाहिँ ट्रेन्च पनि बनाउन सकिन्छ, फिल्ड पनि बनाउन सकिन्छ, त्यहाँ चाहिँ एयरपोर्ट बनाउन सकिन्छ, त्यहाँ चाहिँ खेती गर्न सकिन्छ, त्यहाँ चाहिँ धेरै चिज गर्न सकिन्छ। तर तपाईँले त्यो जङ्गल फाँडेर के गर्नुहुन्छ? जङ्गल फाँड्नुभयो एउटा कुरा भयो, फाँडेर के गर्नुहुन्छ भन्ने उद्देश्यमा जानुभयो भने त्यहाँ फुलबारी लगाउने भने जस्तो हाम्रो थटको उद्देश्य चाहिँ मानव फुलबारी होइन, मानव फुलबारी बनाउने हो। मानव फुलबारी बनाउन मानव फुल्नु पर्यो, मानव फक्रिनु पर्यो, मानवको बौद्धिक चेतना विकास हुनु पर्यो, मान्छेको भौतिक चेतना विकास, भौतिक स्थितिहरू सुधार हुनु पर्यो, उसको स्वास्थ्य, शिक्षा, उसको बौद्धिकता, उसको सामाजिक सम्मान, उसको यावत चिजहरू चाहिँ रेस्ट्रिक्सन लेस होइन, अवरोधविहीन हुँदै गए, जीवनयापन अवरोधविहीन हुँदै गए भने मानव फुलबारी बन्छ भन्ने थटलाई हामी लिबरल थट भन्छु मैले होइन, अथवा तपाईँ जे भन्नुहोस् त्यसलाई, त्यो खालको एउटा मानवीय सौन्दर्यको प्रस्फुटन गर्न हामीलाई कुन प्रकारको दल र राजनीतिक प्रणाली चाहिन्छ त? अहिलेको यो 35 वर्षको एक्सर्साइजबाट त्यो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर भिन्नता हो। त्यसैले म रेडिकलाइजेसन, तपाईँको भाषाको उग्रता, उग्रवाद भन्दै हुनुहुन्छ नि, त्यो उग्रता उग्रवादसँग चाहिँ मलाई कुनै मोह छैन।
हस्, यो पनि क्लियरै हो। डम्बर खतिवडाको विचार चाहिँ एउटा फुलबारी मुलुकलाई बनाऊ भन्नेमा देखियो, यो पनि राम्रै भयो होइन।
हजुर।
तपाईँ जस्तो यो अलि फरक धारले सोच्ने व्यक्तित्व हुन्छ नि, नेपाली राजनीतिमा टिक्न सक्दैन। यदि कुनै राजनीतिमा प्रवेश भइहाल्यो या सङ्गठन खोलिहाल्यो भने पनि त्यो लामो समय रहनु हुन सक्दैन। यस्तो विचार राख्नेहरू प्रायःसो पलायन हुन्छन् भन्छन्।
अब हेर्नुहोस्, पलायन हुन्छन् कि हुँदैनन् थाहा छैन। तपाईँले त्यो सफलता, राजनीतिको सफलता केलाई मान्नुहुन्छ, यो एउटा अर्को बहसको विषय छ। ल, एउटा म इक्जाम्पलबाट भन्छु। शेरबहादुर देउपा कतिचोटि सांसद जित्नुभयो डडेलधुराबाट? अहिलेसम्म अहिले 7चोटि सायद होइन, 7चोटि उहाँले के गर्नुभयो?
48देखि अहिलेसम्म लगातार
कन्टिन्यू सांसद जित्नुभयो। 5चोटि के हुनुभयो?
प्रधानमन्त्री नै हुनुभयो।
प्रधानमन्त्री हुनुभयो। अब छैटौँचोटि के गर्दै हुनुहुन्छ? हुँदै हुनुहुन्छ। 7चोटि सांसद, 6चोटि प्रधानमन्त्री। व्यक्तिगत जीवनमा राजनीतिमा त्योभन्दा सफल मान्छे को होला? कोही हुन्छ? तर देउपाजीको त्यो सफलताले देशलाई चाहिँ कति असफल बनायो त? आज नेपाल संसारको सबैभन्दा गरिब मुलुक हो भनेर भन्दा यो देशबाट एयरपोर्टबाट प्रतिदिन 3000 मान्छेहरू देश छोडेर जान्छन् भनेर भन्दा, यो देशको अखबारमा प्रतिदिन ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आउँछन् भनेर भन्दा, यो देशको मान्छेहरूको प्रति व्यक्ति आय वार्षिक $1300 पनि छैन, जबकि संसारमा $1,30,000 कटिसक्यो र विश्वको औसत पर क्यापिटा इन्कम चाहिँ $14,000 भन्दा बढी भइसक्यो। त्यस्तो बेलामा नेपालको पर क्यापिटा इन्कम 1300-1400 को हाराहारीमा छ भनेर भन्दा देउपाको 6 पल्टको प्रधानमन्त्री र 7 पल्टको सांसद चाहिँ सफल हो कि असफल हो? तपाईँले व्यक्तिगत जीवनको सफलतालाई तपाईँले सफलता मान्नुहुन्छ भने म त्यो मान्दिनँ। हामी जस्तो मान्छेहरू यो जीवनमा केही पनि नभई मरौँ, मैले घोषित रूपमा तपाईँको कार्यक्रमबाट भनिदिन्छु। तर राष्ट्र उँभो लाग्यो भने हाम्रो व्यक्तिगत जीवन असफल भएको मूल्यमा राष्ट्र उँभो लाग्यो भने त्यो सफलता हो भन्ने एङ्गलबाट मैले चाहिँ भ्यालुएसन गर्छु।
हजुर।
त्यसैले को को राज्यको पदमा कतिचोटि पुगे, के गरे, कत्रो पार्टी बनाए, कतिपल्ट चुनाव जिते, डेमोक्रेसीमा त्यसको पनि मूल्य त छ, त्यसको मूल्य छ म भन्दिनँ, तर त्यो मेरो प्रायोरिटीको कुरा होइन।
हजुर, अहिले जसरी देउवालाई 7चोटि निर्वाचित 5चोटि प्रधानमन्त्री भएको तुलना गर्नुभयो नि, उनको कार्यकालमा के भयो त प्रगति भनेर, त्यस्तै 4चोटि प्रधानमन्त्री हुनुभएका केपी ओली र 3चोटि प्रधानमन्त्री भइसक्नुभएका प्रचण्डलाई पनि जोडेर भनिदिनुहोस् त, उपलब्धि के देखे?
ठ्याक्कै त्यही कुरा हो। मैले त यो त देउपाजीलाई त उदाहरण बनाएको होइन, मैले खालि काङ्ग्रेसको र देउपाको कुरा गरेको होइन। यही कुरा जस्तो ओली र प्रचण्डको हकमा पनि भनौँ न त, ओलीजी अहिले चौथोचोटि प्रधानमन्त्री हुनुहुन्छ, सायद उहाँ पनि देउपाजीभन्दा एकचोटि मात्रै हार्नु भएको छ झापामा, उहाँ पनि 6चोटिको सांसद हो होइन। अब प्रचण्डजी पनि अहिलेसम्म कतिचोटि जितिसक्नुभयो, उहाँ त अलि कम जित्नुभयो, किनभने उहाँ ल 64 यता जित्नुभयो अनि उहाँ पनि प्राइम मिनिस्टर भएको 3चोटि भयो भने उहाँहरू पर्सनल लाइफमा त सक्सेसफुल हो, मेरो त्यसमा कुनै डिबेटै छैन।
64 यता लगातारै हुनुहुन्छ।
राजनीतिक तरक्की भन्छ नि, पर्सनल पोलिटिकल करियर भन्ने एउटा शब्द छ नि अङ्ग्रेजीमा, कुनै पनि व्यक्तिको निजी राजनीतिक उन्नतिमा उहाँहरू 100% सक्सेसफुल हो।
तर उहाँहरूको व्यक्तिगत उन्नतिको मूल्यमा यो देशको अवनति भयो। हाम्रो कन्सर्न चाहिँ त्यहाँनिर हो। तपाईँहरूले 35 वर्ष शासन गर्नुभयो। म एउटा इक्जाम्पल भन्छु, सिङ्गापुर, दक्षिण कोरिया जस्ता देशहरू थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा पुग्न कति वर्ष लागेको थियो? 25 वर्ष लागेको थियो। उहाँहरूले कति शासन गरिसक्नुभयो? 35 वर्ष, 10 वर्ष धेर। 10 वर्ष धेर शासन उहाँहरूले गर्दा यो देशको भयो संसारको सबैभन्दा अफगानिस्तान, संसारकै भन्दा हुन्छ कि नेपाललाई, किनभने एकाध अपवादहरू छन्, जस्तो अफगानिस्तान छ, सुडान छ, सेरालियोन छ। त्यो एसियामा त अफगानिस्तानभन्दा पछाडि नेपाल बाहेक कोही नै छैन, कुनै देश छैन, होइन? पर क्यापिटा इन्कम र तपाईँले जिडिपी साइज, पपुलेसन र जिडिपीको साइजको अनुपात भौतिक विकासबाट हेर्नुभयो भने अफगानिस्तानको नेपालको भन्दा कमजोर हालत भएका देश बढीमा 5वटा 6वटा मात्रै विश्वमा छन्। तर तीमध्ये पनि एउटा एसियामा अफगानिस्तान छ, युरोपमा छँदै छैन, अमेरिकामा छँदै छैन, ल्याटिन अमेरिकामा छँदै छैन, त्यसपछि केही अफ्रिकाको युद्धग्रस्त देशहरू छ। भनिसकेपछि नेपाल संसारको सबैभन्दा गरिब मुलुक त अहिले हो नि त। अब देउपा, ओली र प्रचण्डको 35 वर्षको आलो पालो शासन या काङ्ग्रेस कम्युनिस्टहरूको 35 वर्षको आलो पालो, राजाको कुरा छोडिदिनुहोस्, त्यो त हुँदैन भनेरै हामीहरूले फालिदिएको त्यसलाई, त्यसबाट आशै थिएन भने त्यसलाई किन जोड्नु? पञ्चायतको कुरा छोडिदिनुहोस्, त्योबाट हुँदैन भनेर त्यसलाई फालिदिएको। राणाहरूको कुरा छोडिदिनुहोस्, त्योबाट हुँदैन भनेर त्यसलाई फालिदिएको। कि तिनीहरू जस्तै हुँदैन भनेर अब काङ्ग्रेस कम्युनिस्टलाई पनि फालिदिनु पर्यो, होइन? कि यिनीहरूले 35 वर्ष शासन गर्दाखेरि सिङ्गापुर, स्विजरल्यान्ड, दक्षिण कोरिया या अहिले पछिल्लोचोटि यिनीहरूको कुरा छोडिदिनुहोस्, यिनीहरू त संसारको एकदम टप मोस्ट कन्ट्रीहरू भए, अथवा नर्डिक मुलुकहरू नर्वे, स्विडेन, डेनमार्क, यिनीहरूको पनि कुरा छोडिदिनुहोस्, यो पुराना युरोपेली मुलुकहरूको पनि कुरा छोडिदिनुहोस्, ल्याटिन अमेरिकी मुलुकहरूको पनि कुरा छोडिदिनुहोस्। तपाईँले पछिल्लो चरणमा आर्थिक विकास गरिरहेका इस्ट एसियन टाइगरहरू जुन भन्छन् हामी, थाइल्यान्ड, कम्बोडिया, लाओस, भियतनामसँग मात्रै पनि तपाईँले ताइवानहरूसँग तुलना गर्नुभयो भने नेपालको हालत के छ त? मैले त यसरी हेर्छु नि, मलाई यो हिजो पञ्चायतकालमा यति यति किलोमिटर बाटो थियो, अब हामी 35 वर्ष शासन गर्दा 10 किलोमिटर बाटो थपियो भन्ने तथ्याङ्कले मलाई कुनै काम गर्दैन। त्यो मोडलको डेभलपमेन्ट हामीलाई चाहिएकै होइन। त्यो त नेचुरल्ली त्यो राणा शासन भए पनि हुन्थ्यो, पञ्चायत भए पनि हुन्थ्यो, राजतन्त्र भए पनि हुन्थ्यो। राज्य भन्ने एउटा संस्था जस्तो सुकै बेकुप र मूर्खले, घमण्डी र बुद्धिहीनले चलाए पनि 2-4 किलोमिटर बाटो थपिने, दुईवटा पुल बन्ने, त्यो त हुन्छ हुन्छ। मैले त्यो quality of democracy, quality of economy होइन र क्वालिटी अफ ह्युमन सोसाइटीको कुरा गर्दैछु। त्यो इन्डिकेटरमा आउनुहोस् तपाईँ, होइन?
हस् हस्, एकदमै स्पष्ट हुने गरेर नै यहाँले विचार राख्नुभयो। म छोटो विश्राम लिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद। ल अघि बढौँ।
अग्रपथको कोलमिस्ट,
हजुर, मेरो कलम राइटिङको जग या आधार निर्माण गरेको भनेको चाहिँ धरानको ब्लास्ट टाइम दैनिकले हो, होइन?
ए तपाईँ सुनसरीमा जन्मेको भएर धरानको त्यो बेस्ट बन्यो होइन?
सुनसरीको म मान्छे हो, होइन? धरान सुनसरी हो, त्यो कारणले गर्दाखेरि त्यहाँबाट बनेको र त्यसपछि लेख्दै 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 काठमाडौँको लगभग लगभग सबै जसो दैनिकहरूमा कुनै खास बेलामा छिटफुट या स्तम्भको रूपमा मैले लेखेको छु। अधिकांशमा त स्तम्भ लेखेको छु।
हजुर,
90% चाहिँ मेरो अनुभव के छ भने अधिकांश त मेरो आर्टिकलहरू सम्पादकहरूले असाध्यै थोरै काट्नुहुन्छ। धेरै कलमनिस्टहरूले, लेखकहरूले के भन्नुहुन्छ भने मेरो त शीर्षकै चेन्ज गरिदियो, मेरो त यो प्याराग्राफै हटाइदियो, होइन, मेरो त यो लाइनै काटिदियो भन्ने चाहिँ म थुप्रै गुनासोहरू सुन्छु। तर मेरो चाहिँ जीवनमा 90% अनुभव त्यस्तो छैन। मेरो जे जान्छ त्यही आउँछ।
म फेरि विषयमै जान्छु।
हजुर।
तपाईँको अलिकति यो कोलमिस्ट भएको भएर मैले त्योमा पनि अलिकति साझा गर्ने प्रयास गरिहालेँ होइन। अघि हामीले चाहिँ नेपाल बनाउने कसरी त भनेर चाहिँ तपाईँले सिङ्गापुरको पनि दिनुभयो, मलेसियाको दिनुभयो, धेरै देशहरूका उदाहरण दिनुभयो र नेपालमा केही अहिलेका शक्तिशाली भनेका पटक पटक निर्वाचित र पटक पटक प्रधानमन्त्री भएकाहरूको नामै लिएर हामीले उदाहरण दियौँ होइन। तपाईँले पनि चाहेको, सबैले चाहेको अनुसार चाहिँ क्रान्ति पनि भयो, आन्दोलन पनि भयो, गणतन्त्र आयो मुलुकमा होइन। गणतन्त्रपछि अहिले नेपालमा राजनैतिक दलहरूको अभ्यास चाहिँ के तपाईँको यो अघिल्लो संवादलाई विश्वास गर्ने हो भने अब त्यो के सकिएको अवस्था हो?
ठिक छ, म त्यहाँ जोड्न चाहन्छु। पहिला कुरा म के क्लियर गर्न चाहन्छु भने हाम्रो देशको संविधान अहिले जुन 72को संविधान छ नि, कुनै पनि देशको संविधान निर्माणका केही आधारशिलाहरू हुन्छन् जसलाई हामी फाउन्डेसन भन्छौँ होइन, आधार स्तम्भ, संवैधानिक आधार स्तम्भ।
अब
संवैधानिक आधार स्तम्भमा मेरो ठुलो श्रद्धा र विश्वास छ। यो म क्लियर गर्न चाहन्छु। पहिला यो संविधानको एउटा आधार भनेको बहुदलीय लोकतन्त्र हो। म बहुदलीय लोकतन्त्रवादी हुँ, एकदलीय दुई दलीय जनवादी होइन। बहुदलीय लोकतन्त्रमा विश्वास गर्छु, विचारको बहुलतामा विश्वास गर्छु। त्यसैले यो हाम्रो संविधानको एउटा संविधान मान्यता पनि बहुदलीय लोकतन्त्र हो, त्यसमा मेरो श्रद्धा छ, आस्था छ। दोस्रो गणतन्त्र हो। गणतन्त्र भनेको कुनै एउटा परिवारबाट हेड अफ the state नआउने, देशको नागरिक चाहिँ हेड अफ the state हुन सक्ने, यो गणतन्त्रमा मेरो श्रद्धा छ, विश्वास छ। गणतन्त्रको लागि त हाम्रो होल लाइफको सङ्घर्ष थियो होइन, यसमा मेरो श्रद्धा छ। तेस्रो हाम्रो संविधानको मान्यता भनेको चाहिँ यो के अरे फेडरलिजम हो, सङ्घीयता, प्रादेशिक स्वायत्तता र स्थानीय स्वशासन होइन, यसमा पनि मेरो ठुलो विश्वास छ, श्रद्धा छ र यो ठिक छ भन्ने मलाई लाग्छ।
अहिले जुन ढङ्गले प्रदेश सरकारहरू प्रदेश सभाहरू चलिरहेछ यो पनि ठिक छ?
होइन, यो सरकार होइन, मान्यता सिद्धान्त चाहिँ संविधानको सिद्धान्त प्र्याक्टिसमा अहिले आउँला।
ए
अब त्यसपछि चौथो भनेको हामीले धार्मिक स्वतन्त्रता, यद्यपि यसमा अलिकति विमति छ मेरो, या हामीले धर्मनिरपेक्षताको साटो एक धार्मिक राज्य पनि होइन, धर्मनिरपेक्षता पनि होइन, धार्मिक स्वतन्त्रता भन्ने शब्द प्रयोग गरेर पनि जान सक्थ्यौँ होइन। त्यो तर पनि त्यही अर्थ हो भनेर हाम्रो संविधानले व्याख्या गर्छ। फेरि नेपालमा धर्मनिरपेक्षताको अर्थ विश्वको अरू देशको जस्तो होइन, यहाँका स्थानीय सनातन सभ्यता संस्कृतिको रक्षा गर्दै धार्मिक रूपमा स्वतन्त्रता दिनु नै धर्मनिरपेक्षता हो भन्छ नि त। त्यसले शब्द आपत्तिजनक भए पनि फेरि व्याख्या चाहिँ त्यसको त्यही छ मुख्यतः। अनि अर्को कुरा भनेको हाम्रो समावेशिता र होइन सामाजिक न्याय होइन, यो कतिवटा पिलर भयो, यो पिलरप्रति मेरो समर्थन छ। यी सबै संवैधानिक आदर्शहरूप्रति, आधार स्तम्भहरूप्रति मेरो कुनै देखावटी समर्थन होइन, मेरो हृदयदेखिको प्रतिबद्धता छ। त्यसो भए फेरि विमति कहाँ छ त? तपाईँले भन्नु खोज्नुभएको होइन, विमति कहाँ छ त? किन यो राज्य, यी दल, यी नेता, यो संविधानप्रति तिमीहरू चाहिँ यति ठुलो आक्रोश व्यक्त गर्छौ? फन्डामेन्टल त मिलेकै रहेछ त होइन, बेसिक सिद्धान्तहरू त मिलेको रहेछ भन्ने कुरा हुन्छ। यहाँनिर म तपाईँलाई यो कन्ट्राडिक्सन बुझाउन अङ्ग्रेजीको दुईवटा शब्द प्रयोग गर्छु, त्यसको नेपालीमा मलाई भन्न अलि अप्ठ्यारो भएकोले फेरि त्यसलाई म नेपालीमा पनि भन्छु। एउटा यो सिद्धान्त, संवैधानिक सिद्धान्तप्रति जुन समर्थन छ नि, त्यसलाई मैले प्रिन्सिपल्ली भन्छु क्या। प्रिन्सिपल्ली भनेको सिद्धान्त त यी कुराहरूमा हामी सहमत छौँ भन्ने। नेपालमा यी सिद्धान्तहरूमा सहमत नहुने एकदमै थोरै मान्छे छन्, राजावादी होलान् र अन्य केही स्ट्रिम कम्युनिस्टहरू होलान्, विप्लव वैद्यहरू जस्ता होइन। यी दुईटा धार बाहेक मैले कुनै पनि धारका मान्छेहरूले यी संवैधानिक आदर्श र मान्यताहरूप्रति विमति राखेको सुनेको छैन। अब र त्यसो भए अर्को शब्दमा आउनुहोस्, प्रिन्सिपल्ली राम्रो भएको चिजलाई पनि प्रोभिजनल्ली रङ बनाउन सकिन्छ। अङ्ग्रेजीमा एउटा शब्द हुन्छ जसलाई हामीले मिडियोक्रिटी भन्छौँ। मिडियोक्रिटी भनेको के हो भने राम्रो हुन सक्ने चिजलाई पनि तपाईँको व्यवस्थाले होइन, तपाईँको रेखदेखको कमीले, तपाईँको सृजनशीलताको अभावले नराम्रो पारिदिने। जस्तो फुलबारी छ, फुलबारी त आफैमा एउटा राम्रो कन्सेप्ट हो, तर त्यसको तपाईँले गोडमेल गर्नु भएन, फुलहरूलाई पानी हाल्नु भएन, ठिक ठाउँमा रोप्नु भएन, तिनीहरूको कलरहरू मिलाउनु भएन, साइजहरू मिलाउनु भएन भने त्यो फुलबारी पनि राम्रो देखिँदैन नि। देखिन्छ? देखिँदैन। तर फुलबारी एउटा कन्सेप्ट हो, त्यो राम्रो छ। त्यसैले मैले भन्न खोजेको अब बुझ्नुभयो होला कि नेपालको अहिलेको राज्य प्रणाली संविधानसँग मेरो प्रिन्सिपल्ली सहमति छ, तर प्रोभिजनल्ली त्यो ठुलो विमति छ। यो कन्सेप्टलाई, जस्तो सङ्घीयताको कन्सेप्टलाई अहिले के जस्तो प्रदेश बनाउनु पर्ने हो र? सङ्घीयता त एउटा कन्सेप्ट हो, तर सङ्घीयताले तपाईँले यो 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 अहिलेको जस्तो 7वटा प्रदेश बनाऊ, अनि यहाँ चाहिँ के भने 150, 200, 300 को प्रदेश सभाहरू बनाऊ, अनि मन्त्रालय दैनिक फोड, अनि प्रदेशका मन्त्रीहरूको सङ्ख्या नै 25-30 पुऱ्याऊ, अनि त्यहाँ भ्रष्टाचार गर भन्छ र सङ्घीयताको सिद्धान्तले? भन्दैन नि। र प्र्याक्टिस यति हाम्रो जुर भएर गयो कि हरेक चिजको, जस्तो बहुदलीय लोकतन्त्र, बहुदलीय लोकतन्त्रको सिद्धान्तमा हरेक राजनीतिक दलको नेताले टिकट बाँड, मन लागेको मान्छेलाई टिकट देऊ, नलागेको भीम रावलको टिकट केपी ओलीले काट्देऊ, होइन? अनि पार्टीको दुई लाइन उसको विरुद्धमा जिन्दगीमा काहीँ बोल्यो भने पार्टीबाट कारवाही गर, स्पष्टीकरण गर। होल लाइफ त्यो उसले जिन्दगीभरि रगत पसिना जुनी खर्च लगाएर त्यो पार्टी निर्माणमा उसले के गर्यो, खर्च गर्यो, लगानी गर्यो अथवा त्यसमा लाग्यो, कन्ट्रिब्युट गर्यो। अनि एउटा सानो कुरामा नेतासँग चाहिँ कुरो मिलेन, उसलाई नि निकालिदियो, अनि उसको भएन रे अब त्यो पार्टी एमाले पार्टी अब के अरे विष्णु रिमाल र केपी ओलीको भयो रे, अथवा त्यस्ता त्यस्ताहरूको चाहिँ हो रे। त्यो होल लाइफ त्यही पार्टीमा लगानी गरेको अथवा जीवन लगाएको, कन्ट्रिब्युसन गरेको, जेल गएको, त्यो पार्टीको सङ्गठन बनाएको, आन्दोलन गरेको मान्छेहरूको चाहिँ त्यो होइन रे अब, होइन? भीम रावलहरूको चाहिँ होइन रे, त्यो उनीहरूको घर रे त्यो। अनि भीम रावलले चाहिँ उनीहरूलाई राख्ने निकाल्ने उनीहरूको घरबाट उनीहरूलाई अधिकार छ रे, होइन? यस्तो यो झुर प्र्याक्टिसहरू क्या, बहुदलीय लोकतन्त्रको पनि झुर प्र्याक्टिस, सङ्घीयताको पनि झुर प्र्याक्टिस, गणतन्त्रको पनि झुर प्र्याक्टिस, धर्मनिरपेक्षताको पनि झुर प्र्याक्टिस। सिद्धान्त जति सबै संविधानमा राम्रा लेख्ने, प्र्याक्टिस जति संसारका सबैभन्दा झुर र कमर्सल मिडियोक्रेटिक खालको एक्सर्साइज गर्ने। हाम्रो देशको अहिलेको जुन समस्या छ नि, यो समस्यामा यो झुर प्र्याक्टिसहरू विरुद्धको आन्दोलन हो क्या, होइन? जस्तो अब तपाईँलाई भन्छु कि दलहरूको लोकतन्त्र र नागरिक प्रथमको सिद्धान्त हो भने दल कस्तो हुनुपर्छ, कस्तो दल भयो भने त तैँले सपोर्ट गर्छस् त भने, मैले कल्पना गरेको दलमा कुनै नेताले टिकटै बाँड्न पाउँदैन। बुझ्नुभयो नि कुरा?
कसले बाँड्ने त टिकट?
टिकट जुन क्षेत्रको जहाँ टिकट हो, जुन पार्टीको टिकट दिनुपर्ने हो, त्यो पार्टीको सपोर्टरहरू या सदस्यहरूको बिचमा पहिला उम्मेद्वार छनौटको चुनाव हुनु पर्यो।
ए,
त्यस्तो चुनाव हुने व्यवस्था देशको राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था हुनु पर्यो। त्यस्तो चुनावहरूको म्यानेजमेन्ट पनि निर्वाचन आयोगले राज्यको तर्फबाट सबै दलको गरिदिनु पर्यो। बुझ्नुभयो नि?
केन्द्रबाट वितरण गर्ने होइन,
होइन, वडाध्यक्षको टिकट ओलीले बाँड्ने होइन नि त, होइन?
अहिलेको प्र्याक्टिस यही छ।
यो जुर प्र्याक्टिस हो नि त। यो बहुदलीय लोकतन्त्र राम्रो व्यवस्था हो, तर प्र्याक्टिस जति जुर गरेपछि
यसमा अलिकति संशोधन चाहिँ रासोपाले गर्न खोजेको हो कि जस्तो देखिन्छ नि
होइन, त्यो पनि भएन। उहाँहरूले पनि गर्नु भएन।
उम्मेदवार छनौटमा।
जस्तो भन्छु, उहाँहरूले किन गर्नु भएन भने उहाँहरूले पार्टी प्रवेश दुईवटा, उहाँहरूको पार्टी भनेपछि दुईवटा उपचुनाव भयो। उहाँहरूले के अरे त्यो तनहुँमा उहाँहरूले अर्को पार्टीबाट ल्याएर स्वर्णिम वाग्लेलाई प्रवेश गराएर टिकट दिनुभयो, आफूभित्रको प्राइमरी गर्नु भएन नि, गर्नुभयो। इलाममा उहाँहरूले त्यो मिलन लिम्बू भन्ने भाइलाई टिकट दिनुभयो, त्यो पनि अर्को पार्टीबाट ल्याएर प्रवेश गराएर भनेपछि खोइ त पार्टीभित्रको डेमोक्रेसी खोइ त? टिकटको लागि जोसुकै आएर भोलिपल्ट टिकट पाउन सक्छ त पार्टीमा, उसको सपोर्टरहरूको डिग्निटी खोइ? यदि नयाँ मान्छेले पनि टिकट पाउन सक्छ तर प्राइमरी फेस गरेर आउनु पर्यो नि, होइन? बुझ्नुभयो? मैले भनेको पार्टीमा नेताले टिकट बाँड्न सक्दैन, एक नम्बर कुरा। मैले सपोर्ट गर्ने पार्टीमा कुनै पनि पार्टीले अपारदर्शी निर्वाचन खर्च गर्न सक्दैन। भनेको के? निर्वाचन आयोगले अहिले हाम्रो कति खर्च तोक्छ भन्नु त? 25 लाख प्रति निर्वाचन क्षेत्र, 20 लाख 25 लाख। नेताहरूले खर्च कति गर्छन्, उम्मेदवारहरूले खर्च कति गर्छन्? 2 करोड, 3 करोड, 5 करोड, 7 करोड। निर्वाचन आयोगमा एउटा यस्तो सेल हुनु पर्यो जुन सेलले निर्वाचन आयोगले तोकेको खर्चभन्दा बढी खर्च गरेको भन्ने र पुष्टि हुने बित्तिकै इन्भेस्टिगेसन रिपोर्ट दिने बित्तिकै उसको उम्मेदवारी वा जितेको पद के हुनु पर्यो? खारेज हुनु पर्यो। यिनीहरू सबैको पद जान्छ, ओलीको, देउपाको, प्रचण्डको। यदि हामीले निर्वाचन खर्च ऐन मात्रै लगाउने हो र यिनीहरूले निर्वाचन आचार संहिता विपरीत या निर्वाचन ऐनमा तोकिएको सीमाभन्दा बढी निर्वाचनमा खर्च गरेको भन्ने आधारमा यिनीहरूलाई निर्वाचन धाँधलीको मुद्दा लगाउने हो भने यिनीहरू सबैको पद खारेज हुन्छ, म ग्यारेन्टीका साथ भनिदिन्छु।
अख्तियार छ त, के हेर्छ त?
अख्तियारको काम यो होइन, अख्तियारको काम त भ्रष्टाचार।
अथवा निर्वाचन आयोगले नै भनौँ न।
निर्वाचन आयोगभित्र निर्वाचन खर्च अनुगमन सेल भन्ने एउटा स्पेसिफिक सेल हुनुपर्छ र त्यसको व्यवस्था चाहिँ निर्वाचन सम्बन्धी ऐन भन्ने जुन दल हाम्रो कानुन छ त्यो कानुनमै त्यो सेलको व्यवस्था हुनुपर्छ, होइन?
ए, अहिले त्यो व्यवस्था छैन।
दोस्रो, त्यो व्यवस्था छैन। निर्वाचन खर्चको सीमा तोकिदिने भनेको छ, त्यसलाई अनुगमन गर्ने संस्था छैन, कति खर्च गरौँ मन परी छ। दोस्रो कुरा। तेस्रो कुरा, फन्डहरूको ट्रान्सपेरेन्सी हुनुपर्छ, पर्दैन? राजनीतिक दलहरूको फन्ड तपाईँले हेर्नुहोस्, अडिट गरेर निर्वाचन आयोगमा पठाएको हुन्छ, त्यहाँ खर्चहरू देखाइएको हुन्छ, खर्चको बिल भाउचरहरू, तर त्यसको स्रोत जति सबै लुकाइएको हुन्छ। दान दातव्य र चन्दाबाट 5 करोड आयो भनेको हुन्छ, अनि त्यो दान दातव्य र चन्दा दिएको पात्रको त्यसको अनुसूची बनाएर राख्नु पर्दैन?
अन्तर्राष्ट्रिय अभ्यासमा यो छ, पारदर्शी हुनुपर्छ
एकदम अनुसूची अन्तर्राष्ट्रिय अभ्यासमा त घोषणा गरेर दिन पाइन्छ।
दाताहरू।
दाताहरूको नाम तपाईँले अनुसूचीमा राख्नुहुन्न भने तपाईँले त्यो चाहिँ के हो भने त्यो त ब्ल्याक रिसोर्स भयो, होइन? तपाईँलाई सम्पत्ति शुद्धिकरण या चाहिँ भ्रष्टाचार, पार्टी कोषमा गरेको भ्रष्टाचार पनि राज्य कोषको भ्रष्टाचार सरह दण्डनीय हुनुपर्छ, होइन?
अहिलेको सम्पत्ति शुद्धिकरण कानुनले चाहिँ यो आकर्षित हुन सक्दैन,
सम्पत्ति शुद्धिकरणले पनि यसलाई पक्र्नु पर्ने हो यो नेताहरूलाई, होइन? अहिले जसरी उनीहरूले रविमाथि सम्पत्ति शुद्धिकरण लगाए नि, त्यही प्रावधान यदि राम्ररी इन्भेस्टिगेसन गर्ने हो भने अहिलेको सबै ठुला दलका सबै ठुला नेतामाथि लाग्छ। मैले रविमाथि सम्पत्ति शुद्धिकरण लगाएको गलत भन्दिनँ, तर रविलाई मात्रै किन लाउने, यिनीहरूलाई किन नलाउने? त्यही प्रावधान, त्यही कानुन, त्यही ऐन, त्यो मेरो क्वेसन हो। त्यसैले ट्रान्सपेरेन्सी अफ फन्ड, जबसम्म तपाईँले स्रोतको पारदर्शिता गर्नुहुन्न राजनीतिक दलहरूको, तबसम्म राजनीतिक दलहरू शुद्ध हुन र लोकतन्त्र शुद्ध हुन सम्भव हुँदैन। एउटा डेमोक्रेसीमा एउटा शब्द हुन्छ कमन, के भन्छ, प्लेइङ ग्राउन्ड चाहिँ इक्वल हुनुपर्छ भन्ने, होइन? भने चुनाव भनेको एउटा खेल मैदान हो नि त। त्यो खेल मैदानमा एउटा मान्छे 20 करोड बोकेर गएको छ, एउटा मान्छे चाहिँ 20,000 लिएर चुनाव लड्दैछ भने त्यो इक्वल प्लेइङ ग्राउन्ड भयो त? इक्वल प्लेइङ ग्राउन्ड भएन भने डेमोक्रेसीको एउटा मान्यता के हो भने इक्वल प्लेइङ ग्राउन्ड हुनुपर्छ। तपाईँले इक्वल प्लेइङ ग्राउन्ड तपाईँले हटाइदिएर खेल खेलाउनुहुन्छ, फुटबल खेलाउनुहुन्छ यस्तो ओह्रालो फिल्डमा, अनि एउटा टिमलाई चाहिँ जहिले पनि चाहिँ उकालोपट्टि राख्नुहुन्छ र चाहिँ भनेदेखि त्यसले ओह्रालोपट्टिको टिमले फुटबल जित्छ। फुटबल खेल्नुहुन्छ भने मैदान के हुनुपर्छ?
सम्भव हुनु पर्यो,
सम्म हुनुपर्छ र टिम पनि के हुनुपर्छ?
आधा आधा चेन्ज हुनु पर्यो होइन कानुन।
आधा आधा चेन्ज हुनुपर्छ, अनि त्यसलाई इक्वल प्लेइङ ग्राउन्ड भनिन्छ, होइन?
अहिलेको
तपाईँ राज्यमा बस्नुहुन्छ, अपारदर्शी पैसा युज गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, टिकट आफै बाँड्नुहुन्छ। हेर्नु है, त्यो नेताले गएर बरु तलको कार्यकर्ताबाट प्राइमरी गरेदेखि ती हार्थ्यो होला नि त, तर टिकट पनि उसले के गर्छ? आफै बाँड्छ। टिकट आफै बाँड्ने, राज्यमा आफै बस्ने, भ्रष्टाचार गर्ने, पार्टी कोषको पारदर्शिता नगर्ने, चुनावी खर्चको पारदर्शिता नगर्ने, अनि चुनाव चाहिँ इक्वल प्लेइङ ग्राउन्डमा छ भनेर मैले पत्याइदिनु पर्ने हुँदैन। त्यसैले पार्टी कोषहरूको पारदर्शिता अर्को इम्पोर्टेन्ट कुरा हो। अर्को कुरा भनेको तपाईँ पार्टीहरूको जुन इनर पार्टी डेमोक्रेसी हुन्छ नि, तपाईँले बोलेको आधारमा कसैलाई कारवाही गर्न कसरी पाउनुहुन्छ? तपाईँ को हो? तपाईँ जिम्मेदार हो कि पार्टीको अध्यक्ष भनेको चाहिँ जिम्मेदार हो कि कुनै तानाशाह हो कि कुनै उसले ऊ चाहिँ विधाता हो कि भगवान हो कि उसको कुरा काट्न नहुने भन्ने ती दुनियाँको कुन शास्त्र र किताबमा र सिद्धान्तमा लेखेको छ?
एमालेप्रति आकर्षित हो यो भनाइ।
जोसँग पनि एउटै नेता 90-95 वर्षसम्म, यार तपाईँ ठुलो पार्टीको मात्रै किन कुरा गर्नुहुन्छ? डेमोक्रेसी यहाँको साना पार्टीले पनि बुझेको छैन, होइन?
आजीवन महासचिव, आजीवन अध्यक्ष।
यो एउटा मसाल भन्ने पार्टी छ, मोहन विक्रम सिंह भन्ने नेता हुनुहुन्छ, 95 वर्ष कि 90 वर्षको उमेरमा चाहिँ 50-60 वर्षदेखि महासचिव भएर बस्नु भएको छ। त्यो चाहिँ गौरवको कुरा हो कि लज्जाको कुरा हो भन्छु कि मैले। मेरो लागि हो भने त त्योभन्दा लज्जाजनक कुरा केही होइन जसलाई उहाँहरू गौरवीकरण गर्नुहुन्छ। डेमोक्रेसीमा त लिडरसिपको लिने पनि पिरियड हुनुपर्छ। सामान्यतया एउटा जीवनकालमा टप लिडरसिप दुईपल्टभन्दा लिनु हुँदैन, बुझ्नुभयो नि? अब यस्तो पार्टी छ त नेपालमा तपाईँ हामीले खुलेर भोट दिउँ या सपोर्ट गरौँ, होइन?
हजुर, यसलाई छर्लङ्गै पार्नु होला, दलहरू कसरी चलेका छन् भन्ने कुरामा पनि भयो होइन।
हजुर,
अर्को प्रदेशको सवालमा चाहिँ छ नि, तपाईँले चाहिँ झुर प्र्याक्टिस यहाँको फोकस नै थियो होइन। अहिले चाहिँ सबै प्रक्रियाहरू झुर प्र्याक्टिसै रहेछ हाम्रो होइन, डेमोक्रेसीभित्र या संहिताभित्रमा। त्यो प्रदेश चाहिँ कसरी चल्नु पर्थ्यो भन्नेमा चाहिँ
पहिला परदेश किन झुर प्र्याक्टिस हो भनेर म भन्छु, होइन त?
छोटोमा भन्नुहोस् त।
परदेश हाम्रो किन झुर प्र्याक्टिस हो भने पहिला कुरा त हामीले सङ्घीयताको सिद्धान्त बुझ्नु पर्यो। सङ्घीयताको कि तपाईँले सङ्घीयता मान्नु भएन कि यी काङ्ग्रेस एमाले पार्टीहरूले सङ्घीयता माग्ने शक्तिसँग टसल गरेर भए पनि यो सङ्घीयता चाहिँ हामीलाई ठिक छैन, हामी त्यो कुनै हालतमा त्यहाँ जान्नौँ भन्नु पर्थ्यो। जान त सकेन नि त, सङ्घीयतामा जाने भनेर तिनीहरू सपोर्ट के अरे बाध्य भए, लतारिएर भए पनि। तर गइसकेपछि यस्तो झुर प्र्याक्टिसमा उनीहरूले लगिदिए सङ्घीयतालाई, सङ्घीयताबाट बेनिफिटै भइरहेको छैन, मान्छेले सङ्घीयताको महत्त्वै बुझिरहेको छैन। सङ्घीयता भनेको के हो त? सङ्घीयता भनेको मुख्यतः तिनवटा कुरा हामीले हेर्नु पर्यो त्यसमा।
एउटा कुरा त्यो प्रादेशिक स्वायत्तता र स्थानीय स्वशासन हो, होइन? त्यसैले कतिपयले 2 टायर कि 3 टायर भन्छन्, यो 3 टायर हुने कुरा ठिक छ नेपालको सन्दर्भमा भन्ने मलाई लाग्छ। तर अब प्रदेशहरूको स्वायत्तता केले निर्धारण गर्छ भन्दा पहिलो कुरा प्रदेशहरूको उपयुक्त रचना र नामाङ्कनले निर्धारण गर्छ, त्यो छैन। सङ्घीयताको सिद्धान्तमा यिनीहरूले नै भने सामर्थ्य र पहिचानको आधारमा सङ्घीयता हुनुपर्छ भनेर संविधान सभाले मानक बनायो। संविधान सभाले नै राज्य पुनर्संरचना आयोग बनायो, उसले भिन्नै खालको रिपोर्ट दियो। संविधान सभाभित्रै चाहिँ राज्य पुनर्संरचना समिति भन्ने थियो, त्यसको कुरा पनि मानिएन। संविधान अनुरूप नै तपाईँको राज्य पुनर्संरचना आयोग बन्यो, त्यसको कुरा पनि मानिएन। अनि अन्तिममा 6वटा प्रदेशमा यिनीहरूले सहमति गरे। त्यो त यो कर्णाली त पछि त्यहाँको जनताले आन्दोलन गरेर थपेको हो नि त, यिनीहरूले यो नेताहरूले बनाएको त होइन 7वटामा, होइन? तपाईँलाई थाहा होला त्यो घटनाक्रम। अनि 6वटा यस्तो जुर प्रदेशहरू बनाए यिनीहरूले, जसको न नामाङ्कन मिलेको छ, न सीमाङ्कन मिलेको छ, न सेन्टरमा राजधानी छ, होइन, न जनतालाई चाहिँ काम गर्न त्यो प्रदेशहरूबाट पाएक परेको छ, न उपयुक्त खालको प्रदेश सभाहरू छ, न प्रदेशको सरकारको इफिसियन्सी छ, केही पनि छैन। खालि एउटा राज्यको लेयर के गरेको छ, थप दिएको छ, एउटा कुरा। दोस्रो कुरा के भने फेडरल फेडरलिजम चाहियो भनेको वित्तीय सङ्घीयता चाहियो भनेको प्रदेशहरू भइसकेपछि राज्यले केन्द्रले बजेट बनाएर प्रदेशहरूको खर्च छुट्याइदिने होइन नि त, त्यो त सङ्घीयतै होइन, त्यो त केन्द्रीकरणै भइहाल्यो नि।
अहिले अभ्यास त्यही नै छ।
अहिले त्यही अभ्यास गरिरहनु भएको छ उहाँहरूले। बजेट कसले बनाउँछ? केन्द्रले। तपाईँले हेर्नु होला, केन्द्रको अर्थमन्त्रीले बजेट ल्याएको भोलि पर्सि निपर्सिपल्ट प्रदेशको अर्थमन्त्रीहरूले के गर्छ, बजेट ल्याउँछ यहाँको हेरेर कति अनुदान पाएँ भनेर। एक्चुअली फेडरलिजमको एक्सर्साइज त्यस्तो हुन्छ संसारमा। प्रदेशहरूले त आफ्नो अनुकूलतामा बजेट ल्याउँछ, उनीहरूको चाहिँ ट्याक्सेसनको सेक्टरहरू छुट्याएर दिएको हुन्छ। भनेको मतलब यो के फिस्कल फेडरलिजमको कन्सेप्ट, वित्तीय सङ्घीयताको कन्सेप्ट के हो भने करको स्रोतहरू बाँडिनुपर्छ क्या, बजेट बनाएर एलोकेट गर्ने होइन। बुझ्नु भएन? जस्तो भन्सार के भन्सार, आयकर र केन्द्रीय सरकारले उत्पादन गरेका सेवाहरूको शुल्क केन्द्र सरकारको हुने, भ्याट अन्तशुल्क फलानु फलानु कर के हुने प्रदेशको हुने, रजिस्ट्रेसन सम्पत्ति कर फलानु फलानु कर कसको हुने, पालिकाको हुने, अनि कर प्रशासन चाहिँ एउटै हुने। ध्यान दिनु होला यो पनि, कर प्रशासन एउटै हुने, कर स्रोतहरू के गरिने, बाँडिने, र कर प्रशासनले कसको क्षेत्राधिकारभित्रको कर कति सङ्कलन गर्छ, त्यो सङ्कलन गरेको कर चाहिँ केन्द्र सरकारको भागको भए केन्द्र सरकारको खातामा पठाइदिने, प्रदेश सरकारको भागको भए प्रदेश सरकारको खातामा पठाइदिने, पालिका सरकारको भागको भए के गर्ने, पालिका सरकारको भागमा पठाइदिने। यो कन्सेप्टलाई चाहिँ फिस्कल फेडरलिजम, वित्तीय सङ्घीयता भनिन्छ। हामी कहाँ वित्तीय, एक त प्रदेशको उपयुक्त रचना छैन, दोस्रो प्रदेशहरूमा उपयुक्त शासन प्रणाली छैन, तेस्रो प्रदेशहरूको फिस्कल फेडरलिजम छैन, चौथो प्रदेशहरूको प्रशासनिक सङ्घीयता छैन। भनेको तपाईँ बुझ्नुहुन्छ कि कर्मचारी नै छैन।
भनेपछि यो अभ्यास नै फेलर छ उसले।
यो अहिलेको जस्तो फेडरलिजम राख्ने हो भने फेडरलिजम खारेज गर्दै हुन्छ कि हामी रियल फेडरलिजममा जाउँ, होइन? रियल फेडरलिजममा जाने हो भने पहिलो शर्त हो हामीहरूले 77वटा जिल्लाहरू र 77वटा सिडिओ कार्यालयहरू खारेज गर्नुपर्छ। किनभने फेडरलिजममा तपाईँले जिल्ला स्तरमा केन्द्रको प्रतिनिधि राखेर शासन गर्न पाउनुहुन्न नि। अहिले रियल एडमिनिस्ट्रेसन जिल्लाहरूमा कहाँबाट कसबाट हुन्छ त भन्दा सिडिओ कार्यालय र एसपी कार्यालयबाट हुन्छ।
मुख्यमन्त्रीको भन्दा बढी पावर सिडिओको जस्तो।
होइन, सिडिओ कार्यालय र एसपी कार्यालयको सेन्ट्रलाइजेसन कहाँसँग छ? केन्द्रको गृहमन्त्रीसँग छ। भनेपछि त्यो फेडरलिजम कसरी भयो, मलाई कसैले बुझाइदियोस्। नेपालमा फेडरलिजम आएकै छैन, यस्तो जुर फेडरलिजम ल्याएको छ। यसलाई मैले के भनेको छु भने यो बच्चालाई दुध भनेर चौलानी पिलाए जस्तो फेडरलिजम, होइन?
हस्, यसलाई पनि यति नै गरौँ है। अब अन्तिममा चाहिँ तपाईँको एउटा लेखबाट म आकर्षित पनि भएको थिएँ, जो अहिले मुलुकमा निकै चर्चित पनि छ नेकपा एमाले भित्रको, होइन? त्यसलाई समरीमा मात्रै म यहाँको विचार लिन खोज्छु। यहाँले यो अगाडिको कन्भर्सेसनमा पनि आइसकेको छ, त्यसका बावजुद पनि म तोकेरै भन्छु, सत्तारूढ दल एमालेभित्र डाक्टर भीम रावल, डाक्टर बिन्दा पाण्डे, उषा किरण तिमिल सिन्हामाथि जुन कारवाही भएको छ नि, यसलाई एमालेका त्यो कारवाहीका पक्षधरहरूले यो नितान्त एमाले भित्रको विषयलाई किन उछालिरहेको, एमालेभित्र जेसुकै होस् बाहिरकोलाई मतलब छैन भनेर भनिरहेछ नि। एमाले भित्रको यो कारबाही प्रक्रिया नितान्त आन्तरिक र निजी मामिला हुन्छ कि यो सार्वजनिक सरोकारको हुन्छ?
मैले के भन्छु भने लोकतन्त्रमा राजनीतिक दलहरू निजी भन्ने हुँदै हुँदैन। तपाईँलाई निजी चिज छ भने तपाईँ कम्पनी ऐनमा गएर प्राइभेट लिमिटेड कम्पनी भन्ने खोल्नुहोस्। तपाईँ संविधानको तहत संविधानमै हाम्रो राजनीतिक दल सम्बन्धी व्यवस्था गर्ने एउटा धारा छ, मैले अहिले बिर्सेँ त्यो धाराको कति आउँछ, त्यसको तहतमा हाम्रो राजनैतिक दल सम्बन्धी ऐन 2073 बनेको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को आधारमा हाम्रो नियमावली बनेको छ। संविधानको त्यो धारा ऐन र यो नियमावली अनुसार निर्वाचन आयोगले संवैधानिक निकायको रूपमा के गर्छ, फङ्सनिङ गर्छ भने तपाईँ निजी भन्ने चिज हुँदै होइन। त्यो राजनीतिक दल भनेको पब्लिक इन्टिटी हो, प्राइभेट इन्टिटी हो कि पब्लिक इन्टिटी हो भन्ने डिबेट न हो यो। राजनीतिक दल भनेको प्राइभेट इन्टिटी हो कि पब्लिक इन्टिटी हो, निजी सम्पत्ति हो कि निजी अस्तित्व हो कि निजी संस्था हो कि व्यक्तिगत के अरे सार्वजनिक संस्था हो भन्ने। जस्तो यसलाई फेरि अझै एउटा उदाहरणमा भनौँ, तपाईँको घर कोठाबारी चाहिँ 2 कट्ठाको छ यता होइन, 2 रोपनीको छ भने त्यसको लाल पूर्जासँग तपाईँसँग छ भने त्यो के भयो? त्यो तपाईँको निजी भयो होइन। त्यो निजी भयो भने त्यो भित्र कहाँनिर घर बनाउने, कहाँनिर खाली राख्ने, कहाँनिर टोयलेट बनाउने, कहाँनिर तपाईँले फुल रोप्ने, कहाँनिर तरकारी बारी लगाउने, करेसा बारी गर्ने भन्ने तपाईँ स्वतन्त्र हुनुहुन्छ। तर टुडी खेल छ भने त्यो पनि एउटा जग्गा हो, तर त्यो त्यहाँ मान्छेहरू फुटबल खेल्दैछन् या टुडी खेल या कुनै चौर छ भने त्यो तपाईँले तपाईँको लाल पूर्जा भएको जग्गा जस्तो गरी त्यसलाई युज गर्न सक्नुहुन्छ, तपाईँले पाउनुहुन्छ, फुटबल खेल्न पाउनुहुन्छ, फुटबल खेल्नुहुन्छ, तर तपाईँले फुटबल खेल्दैमा त्यो तपाईँको चौरी हुँदैन नि, टुडी खेल तपाईँको हुँदैन नि। तपाईँले आमसभा गर्दैमा, तपाईँले आमसभा गरुन्जेल आमसभा गर्न पाउनुहुन्छ, तर आमसभा गरेकै कारणले टुडी खेल पुरै तपाईँको होइन नि, तपाईँले फुटबल खेलेकै कारणले चौरी तपाईँको होइन नि। राजनीतिक दल पनि त्यस्तै हो। तपाईँले त्यहाँको नेता कार्यकर्ताहरूले त्यो पार्टी चलाउन पाउँछन्, फुटबल खेल्दैछन् चौरीमा भने जस्तो, टुडी खेलमा आमसभा गर्दैछन् भने जस्तो, त्यो पार्टी उनीहरूले नै चलाउने हो, तपाईँ हामीले चलाइदिने होइन। तर त्यो पार्टीभित्र के हुन्छ, कस्तो हुन्छ, कसरी हुन्छ, ठिक हुन्छ, बेठिक हुन्छ, राम्रो हुँदैछ, नराम्रो हुँदैछ भन्ने सरोकार चाहिँ कसको हुन्छ त? त्यो आम पब्लिकको हुन्छ। किन त्यो पब्लिक इन्टिटी होइन। यो कुरा एमालेहरूले या नेपालका राजनीतिक दलहरूले या अरू कसले बुझ्नुपर्नेहरूले बुझे हुन्छ। कुनै पनि राजनीतिक दल त्यो पब्लिक इन्टिटी हो, प्राइभेट इन्टिटी होइन। त्यसो हुनाले यो आम सरोकारको विषय हुन्छ, एमालेको मात्रै होइन, आम सरोकारको विषय हुने होइन। काङ्ग्रेसको, राजावादीको, मधेसवादीको, पहिचानवादीको सबै दलभित्रको कुराहरू के हुन्छ, त्यो आम नागरिकको सरोकारको कुरा हुन्छ। यदि राजनीतिक दल एउटा निश्चित नेताको मात्रै हुन्छ भने त्यहाँ अरू किन बस्ने त? त्यो एउटा नेताको एउटा पार्टी बनाऊँ, 3 करोडको 3 करोड पार्टी बनाऊँ, होइन? त्यहाँ अल्पमत पक्ष बस्नै पाउँदैन भन्यो भने अल्पमत पक्षले त्यो पार्टी बनाउनका लागि जुन मेहनत गरेको हुन्छ, जिन्दगी लगाएको हुन्छ, त्यसको कन्ट्रिब्युसन खोइ त? केपी ओली र भीम रावल त सँगै 30 सालतिर त सँगै पार्टीमा प्रवेश गरेका थिए, होइन? दुवैले 50, 40, 50 वर्ष, 40 वर्ष त्यो पार्टीमा काम गरे। अब एमाले पार्टी केपी ओलीको भयो, किन भयो? भीम रावलको किन भएन? यसको उत्तर दिनु परेन? त्यहाँनिरको न्याय खोइ, होइन? त्यसरी अल्पमत पक्षको पनि पार्टी हो। अर्को कुरा भन्छु, सङ्गठित सदस्यको मात्रै पनि पार्टी होइन। सङ्गठित सदस्य एमालेको 3 लाख होला, काङ्ग्रेसको 5 लाख होला, माओवादीको 2 लाख होला, कति कति होला। अनि तिनीहरूको मात्रै पार्टी हो भने अरू बाँकी मान्छेले तिनीहरूलाई भोट किन दिने त? तिनीहरूको पार्टी तिनीहरूले चलायो, तिमीहरू नै भोट हाल, तिमीहरू नै के गर्छौ गर, होइन?
हस्
त्यसैले यो पब्लिक इन्टिटी हो, यसमा कुनै भ्रम पर्नु हुँदैन।
हस्, एकदमै क्लियर नै हुनुभयो। अब एउटा मात्रै भन्नुहोस्, अब कङ्ग्रेस एमाले संविधान संशोधन गर्ने भनेर संयन्त्र पनि गठन गरेको भनेर आइरहेछ होइन? तपाईँ परिवर्तनको अपेक्षासहित आफ्नो अभिव्यक्तिहरू राखिरहनु भएको छ। सिङ्गो नेपाललाई कसैको प्राइभेट कम्पनी होइन, यसलाई साझा फुलबारी बनाऊ, सबैले रमाउन पाउने भन्ने यहाँको सार रहेको छ होइन? अब संविधान संशोधनमा यसको विधि र प्रक्रिया के हुनुपर्छ भन्नेमा एक मिनटमा यसलाई समरी बनाइदिनुहोस् न।
पहिला विधि र प्रक्रिया त हाम्रो संविधानले तोकिदिएको छ। संविधानलाई राम्रो बनाउन कि नराम्रो बनाउन, या संविधान अहिले जुन यो सङ्घीयतालाई मिलाउन, निर्वाचन प्रणालीलाई मिलाउन, दलहरूको व्यवस्थालाई मिलाउन, दलहरूलाई उन्नत बनाउन, सङ्घीयतालाई उन्नत बनाउन, फिस्कल फेडरलिजम वित्तीय सङ्घीयतातिर जान, प्रशासनिक सङ्घीयतातिर जान, स्थानीय निकायहरूलाई अझ बलियो बनाउन र धेरै बजेट दिन या स्रोतहरूको वृद्धि गर्न, होइन, लाई चाहिँ संविधान संशोधन भनेको हो काङ्ग्रेस एमाले कि अब यहाँ दलहरूको सङ्ख्या धेर भए हामीले दुई दलीय प्रणालीमा जानु पर्यो, काङ्ग्रेस एमालेलाई राख्नु पर्यो, अरूलाई सिद्ध्याउनु पर्यो, अरूलाई सिद्ध्याउनको लागि थ्रेसहोल्ड बढाउनु पर्यो, समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नु पर्यो, समावेशिता खारेज गर्नु पर्यो भन्नका लागि पहिला त संविधान संशोधनको कन्टेन्ट, नियत र कन्टेन्ट क्लियर हुनु पर्यो, प्रोसेस टेन्सनको कुरा होइन।
यसमा आशंका छ नियतमा र कन्टेन्टमा?
हो, उहाँहरूले जुन भन्नुभएको थियो यो गठबन्धन सरकार बनाउँदा असार 15 गते, त्यसको 2 दिनपछि एउटा उहाँहरूले जुन एउटा एग्रिमेन्ट जस्तो निकाल्नु भएको छ 7 बुँदे भन्ने, त्यसमा संविधान संशोधन गर्ने भन्ने कुरा छ। तर संविधान संशोधनको कन्टेन्ट के हो भन्ने कुरा त्यसमा छैन। तर कन्टेन्ट उहाँहरूको नेताहरू त्यो डकुमेन्ट गर्ने प्रोसेसमा सामेल भएका नेताहरूले गरेको भाषण इन्टरभ्यूहरूलाई आधार मान्ने हो भने उहाँहरूले 10% सम्मको थ्रेसहोल्ड बनाउने समानुपातिक निर्वाचन प्रणाली या समानुपातिक निर्वाचन प्रणाली र समावेशिता नै खारेज गर्ने भन्ने एउटा नै कुरा गर्नुभएको छ। अरू के कुरा गर्नुभएको छ उहाँहरूले?
यो सम्भव छ?
हजुर, होइन, उहाँहरूको नियत त्यो देखिन्छ होइन।
थ्रेसहोल्ड 10%।
त्यो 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 ओरिएन्टेसनमा संविधान संशोधन गर्ने हो भने एक त त्यो सम्भव पनि छैन। कदाचित काङ्ग्रेस एमाले केही साना दल कसैको सपोर्ट लिएर त्यो लागू गर्यो भने देशको नागरिकले त्यो मान्दा पनि मान्दैन, होइन। र चाहिँ त्यस्तो खालको कन्टेन्ट लिएर उहाँहरू आउने चुनावमा जानुभयो भने दुइटै दल चाहिँ मटियामेट हुन्छ। मटियामेटै त नभनौँ, धेरै कमजोर हुन्छन्। यो मुद्दा चाहिँ एकदमै नेपाली जनताको अपेक्षाको उल्टो हो भन्ने लाग्छ मलाई।
हस्
उल्टो गति हो यो, उल्टो बाटो हो।
हस्, सारमा भन्नुभयो। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग लेखक, विश्लेषक एवं अभियन्ता डम्बर खतिवडा हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।